दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरू। सरकारले 2062-63 पछिका उच्च पदस्थको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेपछि राजनीतिक र प्रशासनिक वृत्तमा तरङ्ग, सुशासन सेवा प्रवाह सुधार र नागरिकको दैनिक जीवनमा सहजता ल्याउन सरकार क्रियाशील। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको ज्यान सम्बन्धी कसुरको जारीमा घटनास्थल शपथ प्रमाण सङ्कलन गर्न सरकारी वकिलको कार्यालयले दियो प्रहरीलाई निर्देशन। ओली र लेखकमाथि अनुसन्धान जारी। प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि काङ्ग्रेस, एमाले, नेकपा र राप्रपामा आन्तरिक किचलो र असन्तुष्टि चुलियो। एमाले र राप्रपामा नेतृत्व हस्तान्तरणको बहस तीव्र। निमन्त्रणा कार्डमा दाइजो मुक्त विवाहको सन्देश समावेश गर्न उपसभामुख रुबी कुमारी ठाकुरको आग्रह। दाइजो प्रथाले महिलाको सम्मान, समानता र अधिकारमाथि प्रत्यक्ष आघात पुर्याउने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी र सचेतकमा प्रकाश चन्द्र परियारसँगै क्रान्ति शिखा धिताल चयन। पार्टीले मन्त्रीहरूका लागि 18,000 र सांसदहरूका लागि 16,000 लेभी तोक्यो। प्रधानमन्त्री बालेन्द्र शाहले साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतको विषयमा लिए जानकारी। तीन तहको सरकारको समन्वय, सहकार्य र सह अस्तित्वको विषयमा छलफल। प्रतिनिधि सभाका 10वटा विषयगत संसदीय समितिका सभापतिहरू निर्विरोध निर्वाचित। संसदका दुई समितिको सभापति चुन्न शुक्रबार निर्वाचन हुने। ऊर्जा क्षेत्र सुधारमा समय सीमासहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जारी गरे 32 बुँदे निर्देशन। सिँचाइ प्रणालीलाई दिगो बनाउन इरिगेसन सर्भिस फी लागू गरिने। अख्तियारद्वारा काठमाडौँ उपत्यकाका विकास प्राधिकरणका तत्कालीन विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध 10 करोड बढी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। तिवारीका श्रीमती र छोरी पनि प्रतिवादी। लामो समयदेखि बन्द रहेको काठमाडौँको ऐतिहासिक खुल्ला मञ्च सर्वसाधारणका लागि पुनः खुल्ला। काठमाडौँ महानगरले खुल्ला मञ्चलाई पार्यो छिटिक्क। र नेपाल बास्केटबल सङ्घले नयाँ बास्केटबल खेलाडी उत्पादन गर्ने लक्ष्यसहित ट्यालेन्ट हन्ट कार्यक्रम आयोजना गर्ने। कार्यक्रम वैशाख 6 देखि जेठ 6 गतेसम्म सञ्चालन हुने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.